हिजोको भिडियोमा किलर वाइटीलाई लिएर अडियन्सहरूबाट उठिरहेको रुमर्सबारे हामीहरूले डिस्कसन गरेका थियौँ, तर अहिले यस विषयमा एउटा नयाँ कुरा फेला परेको छ। हामीले डिआरएस किलर वाइटीको PUBG ID search गर्दा उहाँले आफ्नो इनगेम नेमबाट डिआरएस हटाएर केवल किलर वाइटी मात्र राखेको देखिएको छ। यो पब्जी आइडी उहाँले लाइभ स्ट्रिम गर्ने समयमा प्रयोग गर्दै आएको पब्जी आइडी हो। यस विषयमा अहिले नै ठोस निष्कर्ष निकाल्न सकिँदैन, त्यसैले हामीले यसबारे अहिले कुनै पनि ओपिनियन दिन चाहँदैनौँ। तर डिआरएस गेमिङबाट आउने अफिसियल एनाउन्समेन्ट पछि यस विषयमा थप क्लियर इन्फर्मेसन पक्कै आउनेछ। त्यसै गरी यस टपिक सम्बन्धित अन्सवाटीले दिनुभएको जानकारी अनुसार डिआरएस गेमिङले किलर वाइटीलाई सपोर्टको रोलमा खेलाउने सम्भावना रहेको उहाँले बताउनु भएको छ। साथै आइजिएलको जिम्मेवारीमा ग्यान्टेमाथि अहिले पनि डिआरएस गेमिङको ट्रस्ट कायमै रहेको हुन सक्ने अनुमान गरिएको छ। त्यसै गरी फ्र्यागलाई अगाडि एग्रेसिभ रोलमा खेलाउने र अर्को नयाँ प्लेयरलाई क्लोज रेन्ज फाइटका लागि प्रयोग गर्ने योजना पनि डिआरएस गेमिङको हुन सक्ने कुरा अन्सवाइटीले बताएका छन्। त्यसै गरी तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, डिआरएस गेमिङले एक्जामपिएल र साइक्लोन यी दुई दाजुभाइलाई अफिसियल्ली फेयरवेल दिएको छ। यो रोस्टर चेन्जपछि अब टिमको नयाँ लाइनअप कस्तो देखिने हो भन्ने कुराले फ्यानहरू निकै एक्साइटेड भएका छन्। अब यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ? डिआरएस गेमिङको यो नयाँ प्लान सही छ कि छैन? आफ्नो विचार तल कमेन्टमा सेयर गर्न नबिर्सिनुहोला। त्यसै गरी डिआरएस फ्र्यागले आफ्नो युट्युब च्यानलमा रहेका सबै पुराना कन्टेन्टहरू प्राइभेट गर्नुभएको छ। पहिले उहाँले डिआरएस गेमिङमा जोइन भएपछि कहिलेकाहीँ कन्टेन्ट अपलोड गर्ने गर्नुभएको थियो, तर अहिले अचानक सबै भिडियोहरू प्राइभेट गरेपछि अडियन्स बीच थप कन्फ्युजन बढेको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप सम्बन्धमा अन्सवाटीले दिनुभएको जानकारी अनुसार नेपालबाट अप्लाई गरेका एकजना कोच छनौट भएको रिपोर्ट आएको छ, तर अफिसियल एनाउन्समेन्ट नभएकोले हालसम्म उहाँ को हुन् भन्ने खुलाइएको छैन। अब छनौट भएका कोचले टिम नेपाल बनाउनका लागि प्लेयर सेलेक्सन गर्ने जिम्मा पाउनेछन्। सबैभन्दा महत्त्वपूर्ण नियम अनुसार कुनै पनि एक्जिस्टिङ रोस्टरबाट दुईजना भन्दा बढी प्लेयर लिन पाइँदैन। यसले गर्दा होरा स्पोर्ट्स, डिआरएस गेमिङ, एएसएल र टिटिके स्पोर्ट्स जस्ता टप टिमबाट अधिकतम दुई दुईजना प्लेयरहरू मात्र सेलेक्ट गर्न सकिनेछ। साथै टिम निर्माण गर्दा मिनिमम चार र म्याक्सिमम पाँचजना प्लेयरहरू मात्र राख्नुपर्ने नियम लागू गरिएको छ। यस परिस्थितिले टिम नेपालको फाइनल लाइनअप बनाउन निकै चुनौतीपूर्ण हुने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सका सिइओ ओनर ब्लेज दाईले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत एक कडा सन्देश सार्वजनिक गर्नुभएको छ। उहाँले भारत र पाकिस्तानका व्यक्तिहरूलाई हाम्रो देशमा सम्मान चाहिएको छ भने उनीहरूले पनि हामीलाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। यदि सम्मान दिएन भने उस्तै व्यवहार फर्किन सक्छ भनेर उहाँले बताउनु भएको छ। उहाँको भनाइप्रति तपाईँहरू कतिको सहमत हुनुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा क्रुले अफिसियल एनाउन्समेन्ट गर्दै आफ्नो नाम परिवर्तन गर्ने डिसिजन सार्वजनिक गरेको छ। अबदेखि यो टिम हस्लर क्रुको नाममा अगाडि बढ्नेछ, तर टिम ट्याग हत्यारा क्रू भने उस्तै रहनेछ। उनीहरूले यो निर्णय ग्रोथ र इभोल्युसनका लागि गरिएको भन्दै हत्यारा क्रू अब नाम मात्र नभई एउटा इमोसन, फ्यामिली र लेगेसी भएको बताएका छन्। साथै सबै सपोर्टर्सहरूलाई धन्यवाद दिँदै नयाँ च्याप्टरमा पनि साथ दिन आग्रह गरेका छन्, तर स्पष्ट रूपमा भनेका छन् कि हत्यारा क्रू कहिले मर्दैन, लेगेसी सधैँ रहनेछ। साथै पिएमजिओ मेन इभेन्ट अन्तर्गत हत्यारा क्रू यानि कि हस्लर क्रुको रन्डो, इरेङ्गल र मिरामार म्यापमा भएको ड्रप क्लासको एनाउन्समेन्टलाई पज गरेर आफै एनालाइसिस गर्न सकिने जानकारी दिएको छ, जसले टिमको स्ट्राटेजी र पर्फर्मेन्स बुझ्न अझ सजिलो हुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। एसके 49ले आफ्नो स्ट्रिम मार्फत टिटुके स्पोर्ट्स र रुल्सबारे केही शब्दहरू सेयर गर्नुभएको छ। उहाँ आफै पहिले टिटुके स्पोर्ट्सको प्लेयर भएको कारणले टिटुके स्पोर्ट्सप्रति आफ्नो रेस्पेक्ट र कनेक्सन अझै कायम रहेको बताउनु भएको छ। त्यसैले उहाँले के भनेर कुरा सेयर गर्नुभएको छ, त्यो भने अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
One word for Rules and T2K. One word for Rules र टिटुकेको लागि। टिटिके जहिले पनि मेरो मनमा छ, किन भन्दाखेरि म पनि टिटिकेको प्लेयरै थिएँ पहिला, होइन? अनि रुल्सको कुरा गर्दाखेरि वाउ वाउ हो क्या, चुप लाएर बस हो क्या, वाउ हो क्या केटा, सिधै कुरा।
अनि अपकमिङ
अब अर्को टपिकतर्फ लागौँ। मन्दिप कास्टको युट्युब च्याटमा केही भ्युअर्सहरूले उहाँले सधैँ टिटुके स्पोर्ट्स र रुल्सलाई मात्र सपोर्ट गर्नुहुन्छ र अरू प्लेयर टिमलाई खासै ध्यान दिनुहुन्न भन्ने प्रश्न उठाएका छन्। यस विषयलाई लिएर आएको डिस्कसन अनुसार मन्दीप कास्टले यसबारे स्पष्ट जवाब दिने प्रयास गर्नुभएको छ। यो कुरा बुझ्न तपाईहरूले अगाडि हेर्न सक्नुहुनेछ।
अभियसली टिटुके हो नि मन्दीपलाई विपुल एन्ड रुल्सले गर्दा रे। र पर्सनल लाइफ र प्रोफेसनल लाइफ एउटै हुन्छ भन्ने छैन केटा हो। मलाई थाहा छैन भने ग्यान्टे भाइ उत्तिकै प्यारो छ मेरो लागि, डेल्टा भाइ उत्तिकै प्यारो छ, किलर वाइटी उत्तिकै प्यारो छ, टुल्जोजी उत्तिकै प्यारो छ, सबैजना छन् क्या। तर मेरो प्रोफेसन र प्रोफेसनल लाइफमा एउटै हुन्छ भने त मेरो पर्सनल लाइफमा त म जोसँग नि साथी हुन पाएँ जोसँग, तर मेरो प्रोफेसनल लाइफमा मैले के भन्ने? अब चारवटा प्लेयर नै प्यारो छ भने चारवटा चारवटा टिममा छन्, कसलाई सपोर्ट गरे भनेर भन्छ। मेरो पर्सनल लाइफलाई प्रोफेसनमा जोडेर सो केटा हो, बुझेनौ? मेरो पर्सनल लाइफमा छन् ल प्लेयरहरू छन् ल, केटाहरूसँग त्यति धेरै छैन म होइन। यता हेर्ने हो भने ग्यान्टे भाइ त्यो कुरा गर्नु ग्यान्टेले मलाई सोध्छ, तिमीहरू सबैलाई थाहा भएकै कुरा, सबै कुरा तिमीहरूलाई पनि थाहा छ। अब रुलजोजी त्यस्तै छ, सबैजना छन्। तर मेरो प्रोफेसनल लाइफमा मलाई त्यो कुराले काहीँ पनि इम्प्याक्टै पार्दैन। म पर्सनल लाइफमा ल केटा हो भन्छु कि, तर प्रोफेसनल लाइफमा नो। मलाई फाइदा के छ क्या? छैन नि त। मलाई त ओभरअलमा टिम नेपाल भनेर जोड्दा हामीलाई धेरै इभेन्ट आउँछ, मलाई फाइदा कास्टिङ आउँछ, इभेन्ट आउँछ, पैसा मैले त्यहाँबाट कमाउँछु।
अब अर्को टपिकतर्फ लागौँ। डेल्टा आफू थ्री रियल ब्रोजबाट एसियन गेम खेल्ने कुराको चर्चा भएपछि उहाँको लाइभ स्ट्रिममा केही अडियन्सहरूले एसियन गेम रिलेटेड क्वेसन गर्नुभएको थियो। सो क्वेसनमा डेल्टाले कस्तो रियाक्सन देखाउनु भएको छ त्यो भने तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
सरी दाइ।
एसियन गेम्स खेल्न जाने हो तिमी रे? जान्छ म भोटे दाइ?
ए गइहाल्छ।
यास रे भोटे दाइले यास भनेपछि गयो गाइज, गयो। Next up Vietnam.
यो टिपु मेरो फ्लेम। ओइ अगाडि मान्छे।
Next up Vietnam after qualifying from that Japan.
कहाँ गायब भयो दाइ? तपाईँहरू कसरी गएको?
यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। S2G स्पोर्ट्सले हालै आफ्नो अफिसियल इन्स्टाग्राममा एउटा फोटो अपलोड गर्दै अल्फा सेभेन स्पोर्ट्सलाई डाइरेक्ट पोक गरेको छ। उक्त पोस्टमा देखिएको इन्डाइरेक्ट मेसेजले अल्फा सेभेन स्पोर्ट्सले S2G sports सामु झुक्नुपर्ने खालको सन्देश दिएको छ। यो पोस्टपछि दुवै टिमका सपोर्टर बीच सोसल मिडियामा हिटेड डिबेट समेत देखिएको छ। समग्रमा S2G स्पोर्ट्सको यो मुभलाई कम्पिटेटिभ राइभलरीको एक पार्टको रूपमा हेरिएको छ, जसले PMGO main इभेन्टलाई अझै बढी इन्टेन्स बनाउनेछ। त्यसै गरी S2G स्पोर्ट्सले आफ्नो PMGO main इभेन्टको ड्रप क्लासको एनाउन्समेन्ट पनि पब्लिक गरेको छ, जुन कुरालाई तपाईहरूले भिडियो पज गरी हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। फेकर 2026 एसियन गेमका लागि साउथ कोरियाको रोस्टरमा फेरि छनौट भएका छन्। उनले यसलाई ठुलो सम्मान भन्दै आफू फेरि नेसनल टिमको प्रतिनिधि बन्न पाउँदा धेरै ग्रेटफुल भएको बताएका छन् र कोरियाको लागि राम्रो पर्फर्मेन्स दिन अझ कडा मेहनत गर्ने पनि बताएका छन्। यससँगै फेकर आफ्नो करियरमा तेस्रो पटक एसियन गेममा साउथ कोरियाको रिप्रेजेन्ट गर्न तयार भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026मा इतिहासकै सबैभन्दा खतरनाक भ्यालोरेन्ट नेसनल टिम देखिन सक्ने चर्चा भइरहेको छ, जहाँ विभिन्न देशहरूले आफ्नो टप टियर प्लेयरलाई एकै टिममा एसेम्बल गर्दैछन्। अब अर्को टपिकतर्फ लागौँ। USA sports र केस्पाले एक ठुलो स्ट्राटेजिक पार्टनरसिप घोषणा गरेको छ, जस अन्तर्गत दुवै संस्थाले स्पोर्ट्सको development, international tournament, player exchange program र ग्लोबल कम्पिटिसन स्तरलाई अझ अगाडि बढाउने योजना बनाएका छन्, जसले फ्युचरमा स्पोर्ट्स इन्डस्ट्रीलाई अझ प्रोफेसनल र वर्ल्ड वाइड लेभलमा विस्तार गर्न मद्दत गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। झापालिसले CR7 होरो दाईको प्रशंसा गरेपछि CR7 होरो दाईले पनि रिप्लाई दिँदै उहाँलाई सम्मान व्यक्त गर्नुभएको छ। उहाँले झापालिस आफूलाई पनि मनपर्ने व्यक्ति भनेर उल्लेख गर्दै उहाँका धेरै कुराहरू आफूलाई मनपर्ने बताएका छन्। साथै CR7 होरो दाईले झापालिसप्रति सकारात्मक दृष्टिकोण राख्दै उहाँको सोच र व्यक्तित्वप्रति रेस्पेक्ट देखाउनु भएको छ। यसरी दुई पक्षबीच म्युचुअल एप्रिसिएसन देखिएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपाली।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।